है।
हात हान्छ है, हात हान्छ है।
मिस्त्री भनेको थाहा भयो नि, अब मिस्त्री हो रहेछ नि। 4 इन्चीको काँटी नबगाइकन ठोक्ने मान्छे मिस्त्री हो भनेर चाहिँ पत्याउनु ल।
कतिको हान्नुहुन्छ त्यो त मलाई पनि थाहा छ कि काँटी।
अर्कोपट्टि हान्नु, खै अर्को काँटी,
खै हानिसक्नु, अर्कोपट्टि उहाँले हान्नु
अरू एउटा हानौँ न,
पर्दैन, होस् धेर नहान्नु।
ल
ल अरू ठिक छ नि।
अरू यता हानौँ न, यता गइसक्यो
12 इन्ची हान्नुहुन्छ?
एउटा काँटीमा पनि हानौँ।
अँ भइसक्यो भइसक्यो।
एउटा, यता एउटा जस्तो एउटा।
कान्छा कान्छा यता यहाँ माथि बस्नु त, ऊ तार तार लिएर बस्नु न।
ल A1
अझै कति भयो त?
पारेर अब खाल त यहाँ 5 फिटको हाइट भइहाल्यो, 5 बाई 5। यहाँनिर पछाडि टोइलेट, अगाडि घर, कस्तो दामी हुने हो ल। अलिक यो कप्नु पर्ने रहेछ नि त, बलो चाहिँ कप्नुपर्छ है,
घुमाउनु कि कप दिनु?
कप्नु चाहिँ पर्छ क्या। ठ्याक्क ठ्याक्क त्यो चाहिँ नि जहाँ जहाँ त्यो छ खाँबो खाँबोमा क्या अलिअलि कप्नु न। तल पनि
ल ल ठोक्नु ठोक्नु।
ल हेर्नुहोस् यस्तो हुन्छ टिमवर्क भनेको। भर्खरै मात्रै हेर्नुहोस् त, आजै मात्रै भत्काएर अर्को नयाँ घर बनिसक्यो यहाँ हेर्नुहोस्, पार आइसक्यो। ल हेर्नुहोस्, एकचोटि फेरि हल्लाउँ हल्लाउँ ल हेरौँ त कस्तो हुँदो रहेछ।
नकाटेको के साइला, त्यस्तै काटेर ल्याएको साथीहरूले। मैले ताछेर ल्याऊ भनेर त्यस्तै सिनेमा ल्याएको।
ल टोइलेट त रेडी भइगएको छ नि त, होइन?
भइसक्यो, सुरु हुँदैछ।
अब पेन राख्नु पऱ्यो नि त।
यहाँ वाल उठ्छ, बेरा भारा ढलान।
भाले पोथी बनाउनु न, भाले पोथी।
पसाइदिउँ है यता।
अब त गतिलो भइहालेछ नि घर, फराकिलो बनाउनु। तपाईँको इस्टामिट होइन यो सबै? तपाईँ पनि मिस्त्री रहेछ त दाइ? मिस्त्री?
यस्तो घर त तपाईँको म एक्लै बनाएर हिँड्ने मान्छे म।
ए त अडा रहेछ मान्छे।
हेर्नु आउँदैन
कति 4वटा घर बनाउनु भयो नि जम्मा
यही ठाउँमा आएर मैले 4-5 वटा बनाएँ।
बनाउनु है। ल
ओइ ओइ, यो त धेरै खप्याउनु, यो त धेरै खप्याउनु पर्यो।
हजुर, त्यो पल्लोमा बन्धन लाउने, त्यसमा नलाउने, यो बन्धनमा धेरै खप्पिन्छ यसमा।
यो छोड्नु बान्दा भइगयो त है।
यता टोयलेट बनिरहेको छ, उता घर बनिरहेको छ। हेर्नुहोस् दर्शकबिन, एकै दिनमा यहाँ सारा कुरा भइरहेछ। हेर्नुहोस् सबै कुरा चाह्यो भने सबै कुरा चाहिँ एकै दिनमा होइन।
एकै दिनमा सबै कुरो हुने रहेछ। चाहनु चाहिँ पऱ्यो मान्छेले। यो पक्रिसक्यो कि पक्रेको छैन हिलोले?
अलिक पक्रेको छैन होला हजुर, बिचबिचमा त होला छेउमा चाहिँ।
ए सिमेन्टले। यो अलिकति पानी चाहिँ खुवाउनुपर्छ नि यसलाई।
अब भोलिदेखि पानी हो, आज त परेन।
अघि बिहान लगाइदिएको।
पानी खुवाएन भने चाहिँ त्यति डह्रो हुँदैन होइन, भुसुक भुसुक।
अझै पर्दैन, अझै बनाएको अझै।
अब यहाँ बाँस लगाएर ऊ हालिदिने होइन टिन,
हुन्छ।
यहाँ चारवटा बाँस हालिदिने। दाजु बाँस काट्नु पर्ने, छिटो मान्छे हो हामी, छिटो सकिहाल्ने हो।
ल जाऊ अलिकति। अँ अँ
भयो होइन?
पच गर्नु न। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द हेर्नुहोस् त, हेर्दा हेर्दै यस्तो घर बन्यो। मान्छेले चाह्यो भने के हुँदैन, सहयोग गर्यो भने अरूको लागि केही गर्नुपर्छ भन्ने भावनाले यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने सबैले साथ दिन्छ। हेर्नुहोस् आज यहाँ 20औँजना गाउँलेहरू हामीलाई अथवा हाम्रो चाहिँ नि बाजे बज्यैलाई घर बनाउनको निमित्त सहयोग गर्नको लागि आउनु भएको छ। हेर्नुहोस् अब एकै दिनमा घर निर्माण भइरहेको छ, पछाडि टोयलेट पनि एकदम व्यवस्थित भइरहेको छ। नेपाल सरकारले दिशा मुक्त भनेर देशलाई घोषणा गर्यो, तर हेर्नुहोस् यहाँ बाहिर पाखामा मान्छेले दिशा गरिरहेको छ। त्यसले गर्दाखेरि दर्शकवृन्द फलोअप गर्नुहोस्, हामीलाई अन्तिमसम्म यो भिडियो जताततै फैलाइदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई यस्ता घर बेघर भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने वातावरण बनोस्, अरू यस्तो हजारौँ घरहरू बनाउन सकियोस्। जय होस्, जय देश। लगभग हाम्रो टिन ठोकिसकेको अवस्था छ। पनि गजब। ल हेर्नुहोस्, यसरी टायरको चाहिँ ठोक्नु पर्ने रहेछ। यो आइडिया नयाँ आइडिया आज। यो कतिको टिक्छ यो टायरको?
टायर त
यो जुक जाने, ए जुक जाने है, यसको जुक जाने।
जुग जान्छ है। ल हेर्नु त, न क्या लाग्ला भन्ने डर होइन,
न यो मक्किने न खिएर जाने,
लु
न क्या।
न त केही नै हुने।
ए
ए गजब रहेछ।
ल
खै त अलिकति यो आइडिया चाहिँ सेयर गर्नुपर्छ, कसरी यो बटार्ने भन्ने कुरा त फेरि थाहा हुनु पऱ्यो नि त। त्यत्तिकै यसरी चाहिँ।
त्यही डबल भएको छ, त्यो सबैको काम थियो नि त। ए सर्दैन, झर हो झर हो, काटिहाल्नु काटिहाल्नु पऱ्यो, काटिहाल्नु पऱ्यो यसमा कि यहाँ तारले बाँध्नु पऱ्यो छेडेर।
तर झर हो नि त नि, झर्नु हुँदैन।
यस्तो यस्तो आइडिया। अब त्यहाँ बाँधेर हुँदैन, यहाँबाट तान्नुपर्छ यहाँ।
यहाँ यसमा छोड्ने, यता बाँधिने
यस
माथिमा।
ल ल,
यहाँ काटिहाल्नु न एउटा भइगयो, सानो छोटो काटी
स्याबास, कति राम्रो भयो टोयलेट। आहा, गाँठै है, बसौँ बसौँ जस्तो पो भयो त है।
बाटो ताट्नु त्यता बाहिर निकाल्नु।
यतिको हुन्छ, यतिको हो। ल ठिक छ।
वरिपरि पनि ट्याप्पै भएछ ल।
लु यतिकैमा काटी हाल्यो, सानो काटी यहाँ।
अलिकति हल्का माथि निकाल्नुपर्छ। अझै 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 हल्का। हो ल, अनि त्यही
कति राम्रो कति राम्रो टोयलेट, ल हेर्नुहोस् कति राम्रो। यहाँबाट भरिएको खण्डमा टक्क यहाँबाट निकाल्ने, त्यहाँबाट ग्यास जाने। कति राम्रो कति राम्रो, यस्तो राम्रो ढोका यहाँले होइन। ल घर त अब चटक्कै बनिहाल्यो।
आज त बाहिरै टोइलेट हो। ठिक्कको हामीलाई मेमोरीको लागि बस्नुपर्छ नि। अहिले टेक्नोलोजी जस्तो पनि छ कि हुन्छ, सम्झिनु न।
अब 2-3 दिन लाग्ने शौचालय चाहिँ उहाँहरूले 2 दिनमा, 3 दिन लाग्ने शौचालय, 3-4 दिन लाग्ने शौचालय 2 दिनमा सक्नुभएको छ। एकदम फास्ट नै गर्नुभएको छ होइन। र उहाँहरूले उहाँहरूको तर्फबाट सक्ने उहाँहरूले गरिदिनु भन्ने खालको कुराले कारणले गर्दाखेरि हामीले मिनिमम तपाईँहरूले पनि मन नदुखाउनु होइन,
ट्याङ्की खनेर
होइन, एकदम हामी खुसी छौँ, खुसी छौँ।
तपाईँले चित्त नदुखाउनु। अब यो चाहिँ सामान्य रूपमा थोरै हामीले गर्दैछौँ भनेपछि 1 2 3 4 5 6 यो 3जनाको यो कसलाई दिउँ, तपाईँ नै दिनुहुन्छ? ओके ल यो गर्नु। र हामीले रड पनि युज भएको थियो
1890। रडको कति भन्नुभएको थियो?
1890
1890, 1890मा। ल यो छ, यो फिर्ता छ,
1902।
छैन ए होला कि
यो गर्नु र
1890 भएको दिन त्यति लिनु अब
दिनु छोडिदिनु।
लु लिनु है त।
हुन्छ
यो फिर्ता
यो गर्नु तपाईँले गर्नु,
ल ल
तपाईँहरूको अब त्यो एक एक कप चिया आउँछ होला, त्यो खाना।
त्यो खानु है त।
हुन्छ हुन्छ,
फेरि फेरि
केही भन्न मन लागेको छ तपाईँहरूलाई?
होइन केही छैन।
फेरि फेरि यसो चाहिँ नि भत्कियो ओऱ्यो भने यसो मर्मत गरिदिनु ल।
अब होइन, यसलाई हामी अझै गर्छौँ, केही समस्या आयो भने हामी नजिक
ल है,
र चाहिँ तपाईँहरूले यहाँ अब तपाईँहरू स्थानीय भएको कारणले गर्दा पनि तपाईँले
छौँ। हजुर
मर्मत सम्मत त्यो चाहिँ गर्नु
त्यति चाहिँ गरिदिनु होला है त।
हुन्छ, हस् हस्,
ल।
हस् ल,
आफ्नै अब बाजे बोजू सम्झेर है।
हजुर हुन्छ हुन्छ।
सम्झेर तपाईँले त्यति चाहिँ गरिदिनु होला है त।
आज घाम त चर्को लागेको थियो।
है त्यो गाउँ
घर दह्रो बनाएछ नि दाइ, दह्रो छ नि, भत्किँदैन।
है अब के गर्नु होइन, किन भड्किने?
लु भनौँ यो घरको वारेन्टी दिँदाखेरि कति वर्षको दिन सकिन्छ?
यो वारेन्टी नै दिनु पर्दाखेरि नि 10 वर्ष चाहिँ काहीँ कोही चल्दैन।
केही हुँदैन हो।
अब के बाँकी?
तपाईँले अब कागज गरेर दिनु पऱ्यो हामीलाई, कागज गरेर दिनु पऱ्यो वारेन्टी।
उहाँहरू हजुर यी बुढाबुढी के अरे काका काकी बाँचुन्जेलसम्मलाई निर्धुक्क
निर्धक्क।
ल टोइलेटतिर जाउँ दाइ, टोइलेटतिर जाउँ।
निर्धक्क।
यो
एकदमै दर्शकवृन्द, आज एकदम रफ्तार रूपमा घर बनेको छ। यो एकदम सुरक्षित छ, भूकम्प रहित छ, हावाहुरी केहीले उडाउँदैन।
हाम्रो यो स्थानमा सबैले सहयोग गर्नुभएको थियो हामीलाई।
काठी ठोकेर सालको खाँबो, सालको भ्याल्सी, सालको सबै यो साल हो, सखुवा हो तपाईँको हेर्नुहोस्, सबै सालको,
र अस्ति ल खरको टोइलेट देखाउनु भएको थियो, अब टिनको टोइलेट देखाइदिनु होला।
यहाँभन्दा गतिलो त सकिँदैन होला जस्तो लाग्छ है।
पुरै टोटल्ली सालको।
यहाँभन्दा गतिलो त खै के सकिन्छ होला र, तर नसोचेको नकल्पेको कुराहरू कल्पेको पुग्यो।
टोयलेट त एकदम राम्रो बनाउनु त, आधुनिक बनाउने नि, आधुनिक।
यो नसोचेको कामहरू हुँदैछ आज। ल बिहानको झुप्रो
यहाँ अलिकति भन्ने यता आउनु त, यहाँ हाम्रो कुन के को काठ युज भएको छ यो घरमा ल भन्नु त।
यहाँ चाहिँ एकदम सखुवा।
अब हुन चाहिँ यहाँ देख्दाखेरि सामान्य दर्शकबिनले अब यो के छ सामान्य टिनको घर देख्नु हो, तर यहाँ कस्तो काठ चाहिँ युज भएको छ ल भन्नु त।
हजुर हजुर हजुर, यहाँ सखुवाको एकदम सखुवा अग्राक।
सखुवा हेर्नुहोस्, किबीको अहिले 8,000 10,000 रुपियाँ किबीको ल हेर्नुहोस्।
हजुर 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 हजुर,
यस्तो चाहिँ नि दह्रो एउटा काठहरूकै राजा
गाउँको सहयोग यहाँ चाहिँ भनौँ एक घरको एउटा खाँबा पनि मागियो
है।
ए अँ
र खाँबा पनि सहयोग दियो बफुराहरूले, र मैले पनि दिएँ, अब निकालेँ होइन। अब बुढाबुढी मान्छेको लागि धर्मको निमित्तमा अब उहाँहरू आनन्दले बाँचुन्जेलसम्म आनन्द लिनु पाओस्, सुरक्षित हजुर बस्नु पाओस्।
सुरक्षित ढङ्गले होइन, शान्तिपूर्ण ढङ्गले बस्न पाउनु पर्यो।
हजुर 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 भने हजुर
दाई हुनुहुन्छ यहाँ जगदाता,
र बाचुन्जेल बस्न दिनु पऱ्यो।
हजुर बाँचुन्जेल उहाँहरूको लागि यहाँ जग्गा छुट्याइदिएर छु, के के लाएर खाने खानुहोस् है।
सागसब्जी लगाएर ए जग्गा नि छुडाइदिनु भएको छ, सागसब्जी
हजुर ऊ यो खेती उँभो सबै मैले दिएको छु, उता पर ऊ बुढाहरूले रोपेका छन्, सिम्पल तौर रोपेका छन्। हजुर हजुर हजुर, बाँचुन्जेल गरी खानुहोस् है भनेर चाहिँ।
सागसब्जी सबै लिएर खान पायो। ल अति राम्रो। ल ल जय जय होस् तपाईँको, राम्रो होस् तपाईँको, धर्म होस् है।
हजुर हजुर
ल एकदम तपाईँको धर्म धार्मिक काम गर्नुभएको छ। टोयलेट एकदम राम्रो बनाएको छ, एकदम एक नम्बर,
ए अहिले यहाँ लक लगाएको छ, यो हेर्न मिल्दैन, तर
हजुर।
एक नम्बर एक नम्बर, एक नम्बर, एक नम्बर, सबै एक नम्बर।
यहाँ धेरै राम्रो बनेको के अरे खरको टोइलेट।
अहिले के हो यो? यो त स्वर्ग जस्तो लाग्छ मलाई त अब भने।
अहिलेको त नि त्यो त अहिलेको हिजोको टोयलेट त नि आम्मामा रोग फैलिन्थ्यो नि, झिँगा भन्केर गनाएर झनै उल्टी गरेर।
र।